नमस्कार, प्रदेश सरोकारमा स्वागत छ। सात रङ इन्द्रेणीको जस्तै सात बार सात दिन, सातै बार प्रदेश सरोकार, हरेक बार फरक प्रदेश। आज बुधबार गण्डकी प्रदेशका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। प्रदेश सरोकार सुरु गरौँ गण्डकी प्रदेशका समाचारबाट। बागलुङ नगरपालिका बागलुङले आगामी आर्थिक वर्ष 2077-78 का लागि 94 करोड 77 लाख 86 हजार 337 रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो बजेट गत वर्षको भन्दा 7 करोड कमी हो। बागलुङ नगरपालिकाले आर्थिक वर्ष 2076-77 कोमा 1 अर्ब 1 करोड 57 लाख 9 हजारको बजेट सार्वजनिक गरेको थियो। गत चैत्रदेखि कोरोना भाइरस संक्रमण रोकथामका लागि लकडाउन घोषणा गर्दा आर्थिक क्रियाकलाप ठप्प भएका थिए। करिब 3 महिनादेखि आर्थिक गतिविधि चलायमान नहुँदा त्यसको असर स्थानीय तहको बजेटमा समेत परेको छ। नगर प्रमुख सुरेन्द्र खड्काले बुधबार सार्वजनिक गरेको बजेटमा चालु खर्चमा 65 करोड 48 लाख 25 हजार 337, पुँजीगततर्फ 28 करोड 86 लाख 11 हजार र वित्तीय व्यवस्थापन अन्तर्गत 45 लाख रुपियाँ समावेश विनियोजन गरिएको छ। गत वर्षभन्दा यस वर्ष पुँजीगत खर्च बढेको छ। गत वर्ष चालु खर्चमा 71 लाख 92 हजार 91 र पुँजीगततर्फ 23 करोड 37 लाख 63 हजार रुपियाँ विनियोजन गरिएको थियो। बागलुङमा जन्मदर कम, गाउँबाट सहरी क्षेत्रमा बसाइसराईको दर तीव्र रहेको छ। अभिभावकमा अङ्ग्रेजी प्रतिको मोह बढ्दो लगायतका कारणले सामुदायिक विद्यालयमा दिन प्रतिदिन विद्यार्थीको संख्या कमी हुँदै गएपछि ग्रामीण क्षेत्रमा खुलेका अधिकांश विद्यालयहरू सङ्कटमा पर्दै गएका छन्। विद्यार्थीभन्दा शिक्षक अनुपात बढी भएपछि सार्वजनिक विद्यालयमा आधारभूत पूर्वाधार विकास, दक्ष विषयगत शिक्षकको प्रबन्ध, सिकाइ वातावरणको सुनिश्चितता गर्न शिक्षक विज्ञान तथा प्रविधि मन्त्रालयले आवश्यक प्याकेज सहित जेठ 11 गते सार्वजनिक विद्यालय समायोजन एवं एकीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 जारी गरेपछि काठेखोला गाउँपालिकाले सशक्त सामुदायिक विद्यालय बनाउने अभियान सुरु गरेको थियो। गाउँपालिकाले ओडा कार्यालय मार्फत विद्यालय समायोजनको बारेमा व्यापक छलफल गरेपछि गाउँपालिका एक निजी सहित 20वटा विद्यालय एक आपसमा समायोजन हुन राजी भएका छन्। म्याग्दी र मुस्ताङ जोड्ने बेनी जोमसुम कोराला सडक खण्ड अवरुद्ध भएको छ। लगातारको वर्षाका कारण अन्नपूर्ण गाउँपालिका 3 दानको रूपसे झरनाको माथिबाट पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि आवजावत रोकिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। मुस्ताङ जोड्ने एकमात्र सडक अवरुद्ध भएपछि समस्या भएको छ। यस्तै सडक खण्डको गलेश्वर पारी घुमाउने तालदेखि नै हिलाम्य सडकका कारण साना तथा ठूला सवारी साधन आवजावतमा सामान्य समस्या भइरहेको स्थानीयले बताएका छन्। सडक स्तरोन्नतिका लागि डोजर, स्काइभेटर, ब्रेकर आदिको प्रयोग गरिएपछि वर्षाले हिलाम्य हुँदा सवारी साधन हिलोमा नै घन्टौंसम्म फस्ने गरेका छन्। उत्तरी म्याग्दी र मुस्ताङ आवजावत गर्ने मोटरसाइकल र साना सवारी साधन आवजावतमा जोखिम रहेकाले सतर्कता अपनाउन अन्नपूर्ण गाउँपालिकाले समेत अनुरोध गरेको छ। असारको महिना मानो रोपेर मुरी उब्जाउने समय हो। किसानहरू कोरोनाको सन्तासका बीच पनि यति बेला रोपाईमा व्यस्त छन्। म्याग्दीका प्राय सबै ठाउँमा अब रोपाई सुरु भएको छ। विगतका वर्षहरूभन्दा यस वर्षको रोपाई धेरै किसिमले महत्त्वपूर्ण र रोचक मानिएको छ। विगतका वर्षहरूमा कृषि मजदुरको अभाव र समयमा नै वर्षा नभएका कारण रोपाई गर्न ढिला हुने गर्दथ्यो, तर यस वर्ष ती दुवै समस्या छैनन्। त्यसैगरी विगतका वर्षहरूमा खेतका गरामा गोरु लगेर हलो जोतिन्थ्यो। गोरुको पुच्छर निमोट्दै हलो जोतेको देखिन्थे, तर पछिल्लो समय त्यो दृश्य कमै देख्न थालिएको छ। अधिकांश ठाउँमा मिनी टिलर हलो जोत्ने मेसिनको एक्सिलेटर बटारेर खेतमा जोतिरहेको दृश्य देख्न थालिएको छ। हिमाली जिल्ला म्याग्दीका कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग बढ्दै गइरहेको छ। खेत जोत्न हाते मिनी टिलरको प्रयोग हुन थालेपछि गाउँघरबाट गोरु विस्थापित हुन थालेका छन्। स्थानीय सरकारले कृषकलाई प्राथमिकता दिँदै किसानहरूलाई विभिन्न किसिमका सहयोग गर्न थालेपछि म्याग्दीका विकट गाउँहरू समेत आधुनिक कृषि प्रविधि भित्रिएको छ। तनहुँको घिरिङ गाउँपालिका 3 स्थित चन्द्रज्योति माध्यमिक विद्यालयमा बनाइएको क्वारेन्टिनमा बसेका एक व्यक्ति झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। सोही ठाउँका 49 वर्षीय हिरा सिंह परियार भवनभित्रै क्वारेन्टिनमै झुन्डिएको अवस्थामा मृत फेला परेको गाउँपालिका स्वास्थ्य शाखाले जनाएको छ। परियार भारतबाट असार 4 गते घर फर्किएका थिए। उनलाई असार 4 मा शुक्ला गण्डकी नगरपालिका स्थित बेलचौताराबाट गाउँपालिका 5 स्थित सरस्वती माध्यमिक विद्यालयको क्वारेन्टिनमा राखिएको थियो। उनी असार 5 मा उक्त क्वारेन्टिनबाट भागेका थिए। क्वारेन्टिनबाट भागेका उनलाई असार 6 मा घिरिङकै थानी वन सामुदायिक वनमा फेला पारेको चन्द्रज्योति मावि क्वारेन्टाइनमा राखिएको थियो। पोखरा महानगरपालिका 14 छिनी डाँडा स्थित राधिका एकीकृत कृषि समूहमा आबद्ध कृषकहरूले भैँसीको दुध र तरकारी बिक्री गरेर मासिक 5 लाखभन्दा बढी आम्दानी गरेका छन्। उनीहरूले आफूले मात्र आम्दानी गरेको नभएर कैयौँ युवाहरूलाई रोजगारी पनि दिएका छन्। लामो समयदेखि बाँझो रहेको 16 रोपनी जग्गा भाडामा लिएर सञ्चालन गरेको व्यावसायिक पशुपालन र तरकारी खेतीमा हालसम्म रु 1 करोड 50 लाखभन्दा बढी लगानी भएको सो फर्मका किसानले जनाएका छन्। कृषि फर्मले विभिन्न शीर्षकमा नेपाल सरकारबाट रु 14,25,000 अनुदान समेत प्राप्त गरेको छ। उक्त फर्म मार्फत कृषि विकास मन्त्रालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ तरकारी सुपर जोनको रु 13,75,000 अनुदान र फर्मका तर्फबाट 2,50,000को लागतमा निर्माण गरिएको तापनुकूल हाइटेक निर्माण गरी मौसमी एवं बेमौसमी तरकारी खेती गरिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कार्यरत चिकित्सक र नर्सलाई आफू र ओडासँग समन्वय नगरी होटलमा राखिएकामा स्थानीयवासीले विरोध गरेका छन्। स्थानीयवासीका अनुसार पोखरा 6 बैदाम स्थित तुलिप पोखरा इनमा चिकित्सक र नर्स 4 दिनदेखि बस्दै आएका छन्। सामुदायिक प्रहरी सेवा केन्द्र बैदामका अनुसार कोभिड-19का संक्रमितसँग प्रत्यक्ष काम गरिरहेका चिकित्सक सुरक्षित स्थानमा रहनुपर्नेमा अव्यवस्थित पार्किङ र मापदण्ड पूरा नभएको होटलमा बस्दा जोखिम हुन सक्ने भएकाले यस विषयमा आवाज उठाएको जनाएका छन्। अस्पतालको आधिकारिक पत्रसहित काममा रहेका चिकित्सक र नर्स होटलमा बसेको जनाइएको छ। प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।